हेलो, टाशी देलेक, छेमो देलेक, शुभरात्रि। ཁྱེད་རྣམས་སྐུ་གཟུགས་བདེ་པོ་ཡིན་པས། ང་བདེ་པོ་བདེ་རྐྱང་ཡིན། ཡ, ད་དེ་རིང་གི་བརྙན་ཐུང་དེ་ག་རེའི་སྐོར་ལ་ཡིན་ཞུས་ན། མི་གཉིས་ཀྱི་ར། གྲོགས་པོ་གཉིས་ཀྱི་བར་ལ་ལབ་གླེང་། ལབ་གླེང་भनेको चाहिँ कुराकानी है। दुईजना साथीको बिचमा कुराकानी कसरी हुन्छ भनेर मैले देखाउन कोसिस गरेको छु, कसरी गर्नुपर्छ भनेर। ल, अब सुरु गरौँ है। यसमा चाहिँ टाशी དང दोन्ड्रुब གཉིས་ཀྱི ལབ་གླེང लेखेको छु है। साथी चाहिँ टाशी र दोन्ड्रुब, यो दोन्ड्रुब हो है, यस दोन्डुप होइन, सरी, यसमा चाहिँ दोन्ड्रुब, टाशी र दोन्ड्रुपको बिचमा कुराकानी हो है। टाशी དང दोन्ड्रुब གཉིས་ཀྱི ལབ་གླེང, ལབ་གླེང भनेको टाशी र दोन्ड्रुब दुईजनाको कुराकानी। कुराकानी है। ས་གནས་ཇ་ཁང་ཞིག་གི་ནང, स्थान कहाँ हो भने त्यो कुराकानी, कुरा गर्ने स्थान चाहिँ कहाँ हो भन्दाखेरि एउटा चिया पसलमा है। एउटा चिया पसलमा भनेर चाहिँ ཇ་ཁང་ཞིག་གི, ཇ་ཁང भनेको त चिया पसल है, ཇ་ཁང ཇ་ཁང་ཞིག་གི་ནང भनेको चिया पसल तर है। ས་གནས भनेको स्थान। त्यसपछि अब सुरु गरौँ है। यो चाहिँ अझै अक्षर अब हल्का सानो भए जस्तो, मैले जति सके त्यति ठुलो गरेको छु। ཇ་ཁང་ནང་དུ་མི་མང་པོ་མེད་པར་ཁུ་སིམ་མེར་ཡོད་རེད। यसको अर्थ चाहिँ चिया पसलमा धेरै मानिस छैन र शान्त छ अरे है। यो खास गरी छैन र छैन है। ཇ་ཁང་ནང་དུ་མི་མང་པོ་མེད་པར भनेको चिया पसलमा धेरै मान्छे नभइकन भन्ने जस्तो हो कि, མེད་པར भनेको। खुसिमेर यो भन्दाखेरि शान्ति छ, शान्त, सरी, शान्त छ है, साइलेन्ट छ भन्ने। त्यसपछि टाशी དང दोन्ड्रुब གཉིས་ཅོག་ཙེ་ཞིག་གི་འགྲམ་དུ་བསྡད་དེ་ཇ་འཐུང་བཞིན་ཡོད་है। टाशी र दोन्ड्रुब दुईजना चाहिँ ཅོག་ཙེ भनेको टेबल है, टेबल, ཅོག་ཙེ་ཞིག་གི་འགྲམ་དུ, འགྲམ་དུ भनेको छेउमा है। འགྲམ་དུ त्यो छेउमा, བསྡད་དེ भनेको बसेर भनेको, བསྡད་དེ भनेको बसेर, यो དེ་लाई चाहिँ དེ भन्ने शब्दलाई चाहिँ बसेर, र भन्ने शब्द चाहिँ त्यो देखाउँछ, बसेर। ཇ་འཐུང་བཞིན་ཡོད भन्दा चिया पिइरहेका छन् भनेको है। ཇ་འཐུང་བཞིན་ཡོད, བཞིན भन्ने शब्दलाई चाहिँ पिइरहेको है, पिइरहेको, खाइरहेको देखाउन लागि བཞིན भनेर लेखिन्छ है। ཇ་འཐུང་བཞིན་ཡོད। चिया पसलमा धेरै मानिस छैन, नभएकोले, नभएर जस्तो छैन र चाहिँ अलि मिलेन कि यो मानिस चाहिँ शान्त छ। टाशी र दोन्ड्रुब, दोन्ड्रुब है, तपाईँहरूले बुझ्नु होला, दोन्ड्रुब, दोन्ड्रुब एउटा टेबलको छेउमा बसेर चिया पिइरहेका छन्। त्यसपछि टाशीले के भन्छ भन्दाखेरि मैले यहाँ कलर छुट्टै छुट्टै लेखेको छु है। दोन्ड्रुपलाई अब यहाँदेखि के सुरु हुन्छ भने अब उनीहरूको कुराकानी चाहिँ सुरु हुन्छ है। अब टाशीले के भन्छ भन्दाखेरि གྲོགས་པོ दोन्ड्रुब है, साथी दोन्ड्रुब, टाशी देलेक, यो त बुझिहाल्यो त सबैजनाले। टाशी देलेक त अब फेमस टिबेटन भाषाहरू भएको नि। ཡུན་རིང་མ་མཇལ་བས་གཟུགས་པོ་བདེ་པོ་ཡིན་ནམ। टाशीले के भन्नुभयो? साथी दोन्ड्रुब, यो दोन्ड्रुब है, तपाईँले बुझ्नु सबैजना। नमस्ते, धेरै समय भयो नभेटेको भन्नु, नभेटेको, सन्चै हुनुहुन्छ। ཡུན་རིང་མ་མཇལ་བས भनेको यो བས शब्दलाई चाहिँ धेरै समय नभेटेको कारणले भन्छ जस्तो के, नभेटेको कारणले नै हो नि, नभेटेकोले भन्छ जस्तो, नभेटेकोले सुपु तेपो हिन्नाम भनेको, सुपु तेपो हिन्नाम भनेको सन्चै हुनुहुन्छ भन्नु है। फेरि यसमा चाहिँ युरिङ जाल मासौँ भन्दा पनि हुन्छ, युरिङ जाल मासौँ सुपु तेपो हिन्नाम सोद्धा पनि हुन्छ। यो हिन्नाम भन्दाखेरि यो नाम चाहिँ यसको अर्थ चाहिँ प्या भन्छन् हामी सरल शब्दमा चाहिँ, सरी सरल शब्दमा चाहिँ सामान्य भनौँ है, सरल नभनौँ, सामान्य कमन शब्दमा है, प्या भन्छ भाषा बोल्दाखेरि है, कमन भाषामा चाहिँ प्या प्रयोग गरिन्छ। यो प्या र यो नाम चाहिँ यो दुवैलाई अर्थ एउटै देखाउँछ। के देखाउन, यो चाहिँ प्रश्न हो भन्ने देखाउनको लागि नाम अथवा प्या प्रयोग गरिन्छ है, प्रयोग गरिन्छ। तर अहिले धेरै जस्तो भाषा बोल्दाखेरि भाषा चाहिँ सरल शब्द बोलिन्छ, त्यस कारणले प्या प्रयोग गर्दा हुन्छ। यो नामहरू चाहिँ जस्तै ग्रामर अनुसार है, टिबेटन ग्रामर अनुसार चाहिँ चलेको कि। तपाईँहरू भाषा सिक्दाखेरि यो सिक्नु प्या ग्रामर त्यो जानु पर्दैन। प्या। साथी दोन्ड्रुब नमस्ते, धेरै समय भयो नभेटेको, सन्चै हुनुहुन्छ है। त्यसपछि दोन्ड्रुबले उत्तर के दिन्छ? टाशी देलेक, टाशी ला है, टाशी देलेक टाशी ला। अब उत्तर चाहिँ टाशीले दिएको नि। यहाँ टाशी ला भनेको टाशी जु भन्छ जस्तो के अरे समान गरेको है। ङा तेपोइन, अघि प्रश्नमा तपाईँ सन्चै हुनुहुन्छ, यसको उत्तर छ ङा तेपोइन। खेराङ कुसु तेपोइन पे, अब उता पनि सोध्नुपर्छ नि। लेखा छाङमा याको ढोकी दुप्पे है, लेखा भन्दा त बुझिहाल्यो काम, लेखा छाङमा भन्दा सबै काम भनेको, छाङमा भनेको सबै, सबै याको ढोकी दुप्पे सबै काम राम्रै जाँदो रहेछ, राम्रोसँग चलिरहेको छ। जाँदो नभन्नु, ड्रो भन्नु खास जानु हो, तर चलिरहेको छ भनेर सोधेको है। यहाँ दोन्ड्रुब नमस्ते टाशी जु है, नेपालीमा चाहिँ यहाँ म सन्चै छु, तपाईँलाई आरामै छ, काम सबै राम्रोसँग चलिरहेको छ। यो लेखा छाङमा याको टोकी दुप्पे भन्दाखेरि काम सबै राम्रोसँग चलिरहेको छ है। अनि त्यसपछि टाशीले उत्तर के दिन्छ भने टाशीले ठुक्चिसे धन्यवाद, ङाया तेपोइ, म पनि सन्चै हुँ है। लेकाङ डिक्चामदुक काम डिक्चामदुक भनेको काम, काम लेकाङ भन्ने काम पनि भनेको है, काम पनि ठिकै छ भने डिक्चामदुक भनेको ठिकै छ भनेको है। अब अहिले प्रश्नमा चाहिँ के आयो भने काम कस्तो चलिरहेको छ प्रश्न, अनि काम डिक अनि लेकाङ डिक्चामदुक भन्दाखेरि काम ठिकै चलिरहेको छ अथवा काम ठिकै छ भनेको है। यसको उत्तर चाहिँ लेकाङ डिक्चामदुक ढोक्पो भनेको है, काम पनि ठिकै छ साथी भनेको। खेराङ नेचर घरे नाङ्ने सुयो है, खेराङ नेचर घरे नाङ्ने सुयो हाचाङ ढेलवा छिम्बो यो बट्टा है। खेराङ बुझ्नुभयो, नेचर भनेको आजकल, आजकलले तेङसङ पनि भनिन्छ, नेचर पनि भनिन्छ है। यो दुवै प्रयोग गरिन्छ, नेचर तेङसङ। तर अहिले धेरै जस्तो सरल सामान्य शब्दमा तेङसङ प्रयोग गरिन्छ, र नेचर पनि गरिन्छ कुनैलाई। फेरि मेरो मुखबाट चाहिँ तेङसङ जान्छ, नेचर चाहिँ निस्किँदैन, तर नेचर बोले पनि मिठो सुन्छ। खेराङ नेचर खारे नाङ्ने भने खारे नाङ्ने यो सरी यो चाहिँ यो खारे नाङ्ने तपाईँ आजकल के गर्दै बसिरहेको छ भनेको यसको प्रश्न छ है। हाचाङ ढेलवा छेम्बो यो पाटा भन्ने, हाचाङ ढेलवा छेम्बो यो भनेको धेरै ढेलवा भनेको व्यस्त, व्यस्त देखिनुहुन्छ अथवा व्यस्त हुनुहुँदो रहेछ भनेको यसको यो चाहिँ यो कुरा चाहिँ है। हाचाङ ढेलवा छेम्बो यो पाटोमा आजकल तपाईँ धेरै व्यस्त हुनुहुँदो रहेछ अथवा देखिनुहुन्छ भन्ने बुझ्दा हुनुहुँदो रहेछ भनेर बुझ्दा हुन्छ है। यहाँ टाशी धन्यवाद, म पनि सन्चै छु है, काम पनि ठिकै चलिरहेको छ साथी भनेर सँगै जानुपर्छ है।
तपाईँ आजभोलि के गर्दै हुनुहुन्छ? है, खेराङ नेचर आजभोलि भन्नुहुन्छ, आजकल नेचर श्रीता आजभोलि भन्छ, नेचर आजकल नै बुझ्नुपर्छ, आजभोलि भन्ने आजकल नै हो है, त्यो बुझ्दा हुन्छ। के गर्दै हुनुहुन्छ? घरि नाङ्न सुयो, यो चाहिँ घरि नाङ्न सुयो, यो चाहिँ समान गरेर बोलेको है। हाचाङ झलवा छिम्बो यो पड्डा भनेको धेरै व्यस्त देखिनुहुन्छ नि, अथवा धेरै व्यस्त हुँदो रहेछ, हुनुहुँदो रहेछ त्यो चाहिँ त्यसको अर्थ चाहिँ, यसको अर्थ चाहिँ यो बुझ्दा राम्रो हुन्छ है। धेरै व्यस्त हुनुहुँदो रहेछ हो, त्यो बुझ्दा हुन्छ। हाचाङ झलवा छिम्बो, हाचाङ भनेको धेरै, झलवा भनेको व्यस्त, त्यो बुझ्दा हुन्छ। त्यसपछि दोन्ड्रुबले उत्तर के दिन्छ? ला हिन है, ला हिन चाहिँ होइन, ला यो लेख्दा हुन्छ है। आजकल धेरै व्यस्त हुनुहुँदो रहेछ भन्ने यो भन्छ, ला यो म व्यस्त छु भन्छ बुझ्दा हुन्छ। ला यो ङ छङ्गाङकी लेखा देश चुङ ढिलवादु है। छङ्गाङकी लेखा भनेको पसलको काम है, लेखा देश चुङ ढिलवादु, पसलको काम, त्यो पसलको कामले हल्का चुङ भनेको हल्का व्यस्त छु भनेको है। निन्तर शोकङापोने कोमो छिबोपर लेखा चेको गिदो। निन्तर सधैँ बिहानदेखि शोकङापोने भनेको बिहानदेखि कोमो छिबोपर बेलुका ढिलोसम्म भनेको है। छिबोपर भनेको सम्म, यो छि चाहिँ आ हुँदैन, ढिलोसम्म लेखा चेको गिदो काम गर्नु परेको छ भनेको है। हिनाङ रे, हिनाङ तर पनि रे धलुइ छौँ याको दोष, तर पनि आजकलको धलुइ भन्नु, सरी यो पालिको यस पालिको है, धलुइ भनेको धलो भनेको यस पालि, धलुइ भनेको यस पालिको छौँ व्यापार राम्रो छ भन्नु, छौँ भनेको व्यापार राम्रो छ भन्नु, त्यो बुझ्नुपर्छ है। यहाँ दोन्ड्रुबले हो त म पसलको कामले अलि व्यस्त छु। हरेक दिन बिहान सबेरैदेखि बेलुका ढिलासम्म काम गर्नुपर्छ, तर यो वर्ष व्यवहार राम्रो छ है। हिन तर पनि किन, तर हिन शब्द एउटा, तर पनि एउटा शब्द किन आएको भन्दाखेरि अब बिहानदेखि बेलुकासम्म, बेलुका ढिलोसम्म काम गर्नु पर्दो रहेछ भन्नु है नि। त्योसँग त्यो शब्दसँग जोड्नुको लागि तर पनि व्यवहार राम्रो छ, यसपालिको व्यवहार राम्रो छ है। त्यसपछि टाशीले के भन्छ हेर्नु है। टाशीले हो याकपुरे है, यो चाहिँ हो याकपुरे, यो बोल्ने तरिका एउटा हो के, बोल्ने तरिका ओ ओ भन्ने आएछ नेपालीमा, ओ भन्ने त्यो बुझ्दा हुन्छ। हो याकपुरे छौँ याकपो योन, अहिले अर्को चाहिँ छौँ याकपो योन काले क्यापर ढेउ यो पारे है। छौँ याकपो योन भन्ने व्यवहार राम्रो छ भन्ने भनेको है। छौँ याकपो यो न भन्ने शब्दले चाहिँ के देखाउँछ भन्दाखेरि व्यवहार राम्रो छ भन्ने है। न भन्ने शब्दले काले क्यापर ढेउ यो पारे, काले क्यापर भनेको यो दुःख, काले क्यापर भनेको दुःख गरेको है, काले क्यापर भनेको दुःख गरेको, ढेउ भनेको फल, दुःख गरेको फल हुन्छ भन्नु है। ढेउ यो पारे भनेको फल हुन्छ भन्नु त्यो बुझ्नुपर्छ है। ढेउ यो पारे भनेको ढेउ भनेको फल, ढेउ यो पारे। त्यसपछि ङे लेखु नाङ्दो लेकै माङ्बो मेक्याङ निन्तर तुजो खेल्दा चेजु तेयाङ सुम्बुसी दुरे है। ङे लेखु नाङ्दो भन्नु, लेखु भन्नु कार्यालय, मेरो कार्यालयभित्र लेखा माङ्गो मेक्याङ काम धेरै छैन भनेको, धेरै काम छैन। अब धेरै चाहिँ नेपालीमा चाहिँ धेरै चाहिँ अगाडि जान्छ, धेरै काम छैन तर पनि नभए पनि भनेर बुझ्दा हुन्छ है। धेरै काम नभए पनि बुझ्छ है। क्याङ भन्ने शब्दले फेरि पनि चाहिँ देखाउँछ है। लेखा माङ्गो मेक्याङ भनेको धेरै काम नभए पनि भन्नु। निन्तर तुजो खेल्दा चेजु तेयाङ सुम्बुसी दु है। सधैँ तुजो खेल्दा चेजु भनेको समय बिताउन पनि खेल्दा चेजु भनेको तुजो खेल्दा तुजो भनेको समय भने तुजो खेल्दा भनेको समय बिताउने है, बिताउने यो चाहिँ के भन्छ, धिचो खेल्दा छिक्यो भनेको समय बिताउने अब कोसिस गरिरहेको के, त्यसलाई धिचो खेल्दा छिक्यो भन्छ। त्यही सुम्बो सिधु भनेको त्यो पनि के अरे सुम्बो भनेको यसमा चाहिँ गाह्रो रहेछ भन्नु बुझ्दा हुन्छ है। त्यहाँ सुम्बो सिधु यहाँ म नेपालीमा पढ्छु है, यो चाहिँ अलि मैले बुझाउन राम्रोसित बुझाउन आएन। हो राम्रो भयो नि, व्यापार राम्रो भए पनि गरेको दुःखको फल मिले जस्तो हुन्छ है। मिले जस्तो हुन्छ होइन के, ढेउ यो पाले भनेको फल हुन्छ नि भनेको के, यो होइन है, अघि माथि गर्दा चाहिँ मिले जस्तो हुन्छ होइन, फल हुन्छ हो। सीता शब्दको अर्थ चाहिँ मेरो अफिसमा त धेरै काम छैन, तर दिनदिनै समय बिताउन पनि गाह्रो हुँदो रहेछ। त्यो बुझ्दा हुन्छ काम मेरो अफिस ङे लेखौँ नङदो लेखा माङ्गो मेक्याङ मेरो कार्यालयमा धेरै काम नभए पनि निन्द्रा दिउँसो खेल्दा छेक्यु त्यहाँ सुम्बोसी दिनै समय बिताउन पनि गाह्रो रहेछ है। कसले भनेको टाशीले। अब दोन्ड्रुपले के भन्छ भने दोन्ड्रुपले चाहिँ उत्तर के दिन्छ, थेयाङ तेम्बारे, त्यो पनि सत्य हो है। तेम्बा भनेको सत्य, त्यो पनि सत्य हो। यहाँ के लेखेको साँचो, साँचो सत्य है। लेखा मेना दिउँसो डुक्यु काले खाकोरे है। लेखा मेना भन्नु काम नभए पनि दिउँसो डुक्यु समय बित्ने, समय बिताउने अथवा समय जाने काले खाकोरे गाह्रो गाह्रो हो भनेको यहाँ। त्यो पनि साँचो काम नभए समय बिताउन गाह्रो हुन्छ। त्यो बुझ्दा हुन्छ। लेखा मेना दिउँसो डुक्यु काले खाकोरे भन्दाखेरि यो चाहिँ सिधा शब्द यसको अनुवाद गर्दाखेरि अब काम नभए पनि समय जाने बिताउने गाह्रो हो भनेको है। ढोक्यो भनेको अब पहिले सरल शब्द पढे, सरल शब्द भाषा बोल्ने अनुसार चाहिँ यसमा लेखेको है। ढोक्यो काले खाको रे भन्दाखेरि समय जाने बिताउन गाह्रो हो भनेको। आची यो बोल्ने तरिका है। आची खिकी भूतान्दा लोप्टा खबर ढोकियो है। दोन्ड्रुपले के सोध्यो भने टाशीलाई खिकी भू धान्दा लोप्टा खबर ढोकियो है। तपाईँको छोरा अहिले कुन स्कुलमा जाँदैछौ भनेको है। यहाँ त्यो पनि साँचो हो, काम नभए समय बिताउन गाह्रो हुन्छ। या है आची भने अघि है, या तपाईँको छोरा आजभोलि कुन स्कुलमा पढ्दैछ है। के भयो धान्दा अहिले भन्नु, खास गरी धान्दा भनेको आजभोलि अथवा अहिले है, आजकल बुझ्दा हुन्छ। लोप्टा खबर कुन स्कुलमा जाँदैछौ भन्ने प्रश्न आएको है। त्यसपछि टाशीले उत्तर के दिन्छ, ङे पो तालो लोपडिङ डिम्गी है। लोपडिङ भनेको मेरो छोरा यसपालि लोपडिङ लोप भनेको लोप्टा स्कुल है। लोपडिङ भनेको के भनेको भने माध्यमिक है, नेपाली भाषामा माध्यमिक यहाँ है, माध्यमिक तहमा पढ्दैछ यो बुझ्दा हुन्छ है। लोपडिङ भनेको अर्थ चाहिँ माध्यमिक तह बुझ्नुपर्छ है। माध्यमिक तहले के भन्छ लोपडिङ, ए लोपडिङ डिम्की भनेको त्यो डिम्की भन्नु चाहिँ पढ्दैछ बुझ्दा हुन्छ है। ङे पुतालो लोपडिङ डिम्की भन्नु चाहिँ मेरो छोरा यो वर्ष माध्यमिक तहमा पढ्दैछ यो बुझ्दा हुन्छ। लोपचौँ यापो छिकिदो है, पढाइ राम्रो गर्दैछ है, पढाइमा होइन। लोपचौँ यापो छिकिदोको अर्थ चाहिँ पढाइ राम्रो गर्दैछ भनेको है। खेकी भुमो लोप्चेन थुनसङाम रे। अब टाशी दोन्ड्रुपले टाशीको छोराको बारेमा सोधेको, टाशीले दोन्ड्रुपलाई उसको छोरीको बारेमा प्रश्न गरेको है। लोप्चौँ यापो छिकिदो खिकी भुमो लोप्चेन थुनसङाम रे। तपाईँको छोरी लोप्चेन भनेको अब के बुझ्नुपर्छ भने एकछिन है, तपाईँ के भन्छ लप्छेन भनेको कलेज बुझ्नुपर्छ है, कलेज है। के के पुमो लप्छेन थेन्सँग तपाईँको छोरीले कलेज सक्यौ भनेको सोधेको है, प्रश्न आएको है। थन्सङाम भनेर थन्सङ वे थन्सङे कहिले कहिले सरल शब्दमा थन्सङे भन्दा यो प्रयोग गरिन्छ है। खास गरी ngaसँगे चाहिँ शुद्ध त होइन, तर पनि सरल भाषामा बोल्दाखेरि के के पुमो लप्छेन थन्सङे भन्ने यो प्रयोग गरिन्छ है। त यो ngaम चाहिँ व्याकरण अनुसार है, ग्रामर अनुसार चलेको हो। र यसको अर्थ चाहिँ यो प्रश्न देखाउन लागि है, तपाईँको छोरी कलेज सकिनुभयो भन्ने प्रश्न यो है। मेरो छोरा यो वर्ष माध्यमिक तहमा पढ्दैछ, पढाइ राम्रो गर्दैछ। तपाईँको छोरी कलेज सकिन् भन्ने अब सरकारीमा नेपालीमा प्रश्न यो हुन्छ नि, त्यो हो। त्यसपछि दोन्ड्रुबले उत्तर दिँदाखेरि ङे भुमो तालो लप्छेन थेन्ने लेखा छल्किन यो है। उत्तर के दियो दोन्ड्रुबले? ङे भुमो तालो लप्छेन मेरो छोरी तालो भन्नु यसपालि लप्छेन थेन्ने भन्नु कलेज सकेर थेन्ने भन्दाखेरि सकेर भन्नु यो न्याय जुन त्यो न्यायलाई चाहिँ एउटा चाहिँ सकेर भनेर रको सट्टामा पनि प्रयोग गरिन्छ। पहिले चाहिँ न्याय भनेको बाटा है, तपाईँ गाउँ कहाँबाट हो, मेरो गाउँ यहाँबाट हो भन्दाखेरि चाहिँ न्याय फायुल भे न्यायिन भन्दाखेरि चाहिँ यो न्याय प्रयोग हुन्छ, बाटा पनि जान्छ। अप्सन थियो न्याय भनेको यसमा चाहिँ रको सट्टामा चाहिँ न्याय प्रयोग हुन्छ। कलेज सकेर लेखा छल्किने भनेको काम खोजिरहेको छ भनेको है, काम खोजिरहेको छ भनेको। छल भन्नु खोज्नु, छल्किन भन्नु खोजिरहेको। धान्दी चिसो नाङ लेखा सिराक्तुते लेलापुसी मारेदु है। धान्दी चिसो न है, अब धान्दी चिसो भन्दा आज भोलिको समाजमा भन्दा हुन्छ, आज भोलिको समाजमा भन्दा हुन्छ, फेरि अहिलेको समाजमा भन्नु बुझ्दा हुन्छ है। त्यसमा धान्दी भन्दाखेरि धान्दा भन्दाखेरि खास गरी अहिले हो, अहिले चाहिँ अहिले भन्नु बुझिन्छ। फेरि कहिले चाहिँ आज भोलि पनि बुझ्नु पर्ने हुन्छ। धान्दी चिसो नाङ भनेको आज भोलिको चिसो भनेको समाज है, समाज। समाज चिसो नाङ भन्नु समाजभित्र लेखा सिराक्तुते भन्नु काम एउटा पाउनु है, ते पाउनलाई भन्नु राख्तुते भन्नु पाउनलाई लेलापुसी मारिदु भन्नु सजिलो नरहेछ भन्नु, लेलापुसी मारेदु भनेको सजिलो नरहेछ भनेको यति बुझ्दा हुन्छ यहाँ। मेरो छोरीले यो वर्ष कलेज सकेर काम खोज्दैछ, काम खोज्दैछिन् होइन, छे हो, छिन् भने त होइन, छिन्। काम खोज्दैछिन्। आज भोलिको समाजमा काम पाउन सजिलो छैन रहेछ, त्यति बुझ्दा हुन्छ है। त्यसपछि टाशीले उत्तर के दिन्छ भने टाशीले ते धेम्बारे है, त्यो ठिक हो अथवा त्यो साँचो हो। धान्दी स्योनु छोर नुनसुक छेम्बो दुख है। अब नुनसुक छेम्बो भनेको चाहिँ के बुझ्नुपर्छ न, दबाब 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 भन्छ नि, नुनसुक भन्नु दबाब। त्यो त हो रे, अहिलेका युवाहरूलाई धेरै दबाब छ। स्योनु भनेको अहिले स्योनु भन्ने शब्दलाई चाहिँ युवा भन्छ नि, युवा है, युवाहरू, युवा भन्ने शब्द चाहिँ बुझ्नुपर्छ। स्योनु छोर भन्दा युवाहरूलाई नुनसुक भनेको दबाब, ठुलो दबाब, नुनसुक छेम्बो भनेको ठुलो दबाब रहेछ भनेको। ङाचु काप है, ङाचु काप ताङ तेना मिटा, ङाचु काप ताङ तेना मिटा हाम्रो पालको भन्दा ङाचु काप भन्दाखेरि हाम्रो पालाको है, हाम्रो पाला ङाचु काप्ताङ या छु ङाचु काप्ताङ भन्दा हाम्रो पालाको बुझ्नुपर्छ है। यसमा हाम्रो पालाको र तेन्ने मिन्डा भन्दाखेरि ङाचु काप्ताङ तेन्ने मिन्डा हाम्रो पाला जस्तो केही छैन भनेको। जस्तै पहिलाको बितेको कुरा गरेको है। हिनाङ रे तर पनि के बुमोने सेयन चेन्सी इम्बेर। अब यो चाहिँ दोन्ड्रुपले टाशीको छोरीको बारेमा बताएको है, के कुरा गरेको है। के बुमोनी रे तपाईँको छोरी चाहिँ भन्नु है, नि भन्ने शब्दले चाहिँ देखाउँछ यसमा चाहिँ है। के बुमो तपाईँको छोरी चाहिँ सेयन चेन्सी इम्बे, सेयन चेन भनेको ज्ञान भएको है, ज्ञान भएको, ज्ञान भएको मान्छेले के भन्छ? सेयन चेन भन्छ भोट भाषामा। सेयन चेन्सी इम्बे रे ज्ञान भएको एउटा हो भन्छ। लेखा यापोसी राखेर राम्रो काम पाइन्छ भनेको। सेमठल मानाङ, सेमठल मानाङ भनेको चाहिँ चिन्ता नगर भनेको, सेमठल भनेको चिन्ता, मानाङ भनेको यो के अरे नगर भनेको है, नगर। यो चाहिँ समान अनुसार कुरा गरेको है, आधार गर्दाखेरि कुरा गरेको गरेर कुरा गरेको। टाशी, अब टाशीले के भन्छन्? त्यो त हो रे, अहिलेका युवाहरूलाई धेरै दबाब छ नुन्छु भनेको है। हाम्रो पालाको ङचु काप्ताङ भन्ने शब्द आयो नि यहाँ, ङचु काप्ताङ भन्ने हाम्रो पालाको जस्तो छैन। ङचु काप्ताङ तेन्ने मिन्डा भन्ने, यो तेन्ने भन्नुको अब हाम्रो पालाको र एउटै मिल्दैन भनेको के, मिन्डा भनेको डा भनेको मिल्ने, मिन्डा भनेको नमिल्ने है, त्यो भनेको डावो भनेको सेम अथवा जस्तै भनेको के, हाम्रो पालाको जस्तो छैन। तर तपाईँको छोरी ज्ञानी र है शिक्षित छिन्, राम्रो काम पक्कै पाउँछिन्, चिन्ता नगर्नुहोस्। त्यसपछि दोन्ड्रुपले अब धेरै छ है मेरो सक्नु थालेछ। यो लामो भए पनि तपाईँहरू दोन्ड्रुपले उत्तर के दियो भने थुक्चे छे के के ध्यान सुम्पे ङे सेम्बा देवो चुङ है, सेम्बा देवो चुङ, सेम्बा देवो चुङ रोक्पो है। साकर जेमी सपेम्बिनिन खेराङला दुजो योदम ङै खिमला सर्ज छेतु फेब्रो ङाचो ठोगु निङबा छो न्यामदु जम्ने केचा शोसिन तेना किपु योङ्गिरे है। यहाँ चाहिँ अब यति छ चाहिँ आज चाहिँ पार्ट 1 मा यिनीहरू चाहिँ अब पार्ट 2 मा राख्छु। फेरि भिडियो लामो भयो भने तपाईँहरू हेर्न अल्छी हुन्छ, त्यस कारणले धन्यवाद। राम्रो लागे पनि कमेन्ट गर्नुहोला, लाइक गर्नु, सेयर गर्नुहोला। तपाईँहरूले कस्तो कस्तो भिडियोहरू के कस्तोहरू भिडियो मन पराउँछ त्यो पनि कमेन्टमा लेखिदिनु होला। त्यसको अनुसार म भिडियो बनाउँदै जान्छु। चे सिमजम नाङ्गो।